को कुरा गर्दा हामीले ठुला ठुला भाषण गर्छौँ, हामीले गर्छौँ, तर श्रमिक महिला दिदीबहिनीहरूको, श्रमिकहरूको यहाँ जति यहाँ सुनवाई हुनुपर्ने हो, राज्यले गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसमा मेरो ध्यान सधैँ गइरहेको छ र मैले बोल्दै आइरहेको पनि छु। अब हेर्नुहोस्, अब काठमाडौँमा कति दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ, दाजुभाइहरू बेरोजगार हुनुहुन्छ, उहाँहरूको राज्यले सुनवाई भएको छैन। कति दाजुभाइहरू काम नपाएर युवाहरू विदेशी नपरेको छ र महिला दिदीबहिनीहरू काम नपाएर घरमा बाध्य भएर काम बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ। हामीले यहाँ अफिसमा काम गर्नेलाई मात्रै काम भनेर हाम्रो राज्यले तोकेको छ। घरमा काम गर्ने महिला दिदीबहिनीहरूको श्रमको मूल्याङ्कन भएको छैन। त्यसकारण म मेयर भएपछि जुन दिदीबहिनीहरू घरमा बाध्य भएर काम गरिराख्नु परेको छ र उहाँहरू बेरोजगार हुनुहुन्छ, जसको आय न्यून छ र जो महिला दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूको लागि मैले विशेष राहत योजना पनि ल्याउँदैछु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, युवाहरू हेर्नुहोस्, आज श्रमिक दिवस आज, त्यसकारण मैले भन्नै पर्छ, मैले पनि मेरो आफ्नो सम्पूर्ण जीवन युवावस्था यो देशको लागि, प्रजातन्त्रको लागि बिताएर आएको महिला हुँ। मैले हनुमान ढोकाको यो देशमा प्रजातन्त्र ल्याउनलाई मैले हनुमान ढोकाको चिसो छिडीमा पटक पटक बिताएको छु। त्यसकारण मलाई युवाहरूको पीडा थाहा छ। यो युवाहरूले यो देशलाई धेरै दिनुभयो। अब म मेयर भएपछि म युवाहरूलाई तपाईँहरूले दिने होइन, मैले दिने काम गर्छु भनेर म भन्न चाहन्छु। अब युवाहरूको कुरा गर्नुहोस्, बेरोजगार भएर कति विदेशी राख्नु परेको छ। म युवाहरूको लागि अहिले आइटीको जमाना छ, यो डिजिटलको प्रविधि छ, त्यसकारण त्यो डिजिटलको प्रविधि अपनाएर युवाहरूलाई सिप विकासतिर लगेर उहाँहरूलाई आत्मनिर्भर बनाएर उद्यमी बनाउने तर्फ पनि लानेछु भनेर म काठमाडौँ महानगरका युवाहरूलाई भन्न चाहन्छु।